मैले निर्भीकको लागि धेरै आवाज उठाएँ।
हजुर।
सामाजिक सञ्जालबाटदेखि लिएर म इलाम पुगेर पनि मैले आवाज उठाएँ। चुनावको बेला पनि थियो सर, म चुनावको लागि निरीक्षणको लागि पनि गएको थिएँ। त्यो बेलामा हाम्रो निर्भीक बाबुको लागि भनेर धेरै कोसिस गरेँ सर, तर मैले निर्भीक बाबुलाई उसको आमाको काखमा ल्याउन सकिनँ। त्यो मेरो दुर्भाग्य हो सर। एउटा आमाको आँसु, म पनि एउटा आमा भएको नाताले त्यो आँसु देख्न नसकेर मैले गृह प्रशासनमा पनि फोन गरिकन निर्भीकको लागि खोज्न पठाइदिनुहोस् भन्दा उहाँहरूले पुलिस प्रशासन पनि प्रयोग गर्नुभयो, तर पत्तो लागेन सर। यो अफसोस, बेपत्ता पारिएको जस्तो लाग्छ है सर मलाई त। बेपत्ता भएकै होइन, निर्भीक अहिलेसम्म सकुशल छ, उसलाई कुनै न कुनै बेला ऊ आउँछ। कसैले कसैलाई देखेको छैन, देखेको भए त हाम्रो निर्भीक लिएर आउँथ्यो होला नि त। कसैले देखेको होइन, कसैले इन्डियामा गएको छ हामीले भेट्यौँ भनेर ट्रेनको पछि पछि दौड्या नि देखियो सर। त्यो आमालाई कति पीडा भएको होला। यहाँ त आफ्नो भ्युज र आफ्नो कन्टेन्टको लागि त्यो बच्चालाई युज गर्दै त्यो देख्दा चाहिँ साह्रै दुःख लाग्छ सर मलाई। भेट्यो भेट्यो भन्यो, ऊ फलाना ठाउँमा देखेको छ अरे भन्यो, अड्कलबाजी मात्रै भयो के सर। अनि त्यो बाबुआमालाई कति पीडा हुन्छ, त्यो बस्ने मान्छेलाई भोग्ने मान्छेलाई कति पीडा हुन्छ त सर। निर्भीकको लागि भनेर मैले गृह प्रशासनसम्म गएर गृह मन्त्रीजीलाई नै फोन मार्फत जानकारी दिएको, तपाईँले सक्दो गरिदिनुहोस्, किनभने बच्चा भनेको बच्चा हो, हामी सबै थोक गुमाउन सक्छौँ रे, बच्चा गुमाउन सक्दैनौँ क्या सर। त्यसले गर्दा बच्चा भने मुटुको टुक्रा हो, त्यो त्यति खोजिदिनु सर भनेर उहाँलाई चाहिँ मैले फोन सम्पर्क चाहिँ गरेको थिएँ सर।
अनि म्याडम, अब अहिलेको गृहमन्त्री त होइन, राजसभाका सभापति रवि लामिछाने हुनुहुन्छ।
हजुर हजुर
उहाँले त सबै व्यक्तिहरूको अब भुइँ मान्छेको त कुरा सुन्नुहुन्छ होइन, तपाईँहरू त झन् एउटा अभियन्ता अर्थात् समाजसेवी व्यक्तित्वहरू हो होइन, तपाईँले भनेको कुराहरू लागू हुन्छ कि हुँदैन त?
हजुर हजुर,
तपाईँलाई के आशा छ गृहमन्त्रीले त्यो काम गरिदिनुहुन्छ भन्ने कुरा?
एकदम आशा छ सर, किनभने आशाको केन्द्र हाम्रोलाई होइन राम्रोलाई चुनेर पठाएको हो। उहाँले केही गर्नुहुन्छ भन्ने आशाले नै उहाँलाई गृहमन्त्रीसम्म पुर्याइयो सर, र उहाँको पार्टीलाई जितायो। एकचोटि पदच्युत गराइसके पनि हामीले भारी मत दिएर उहाँलाई जिताएर केही नेपाली जनताको मनको ढुकढुकी बुझिदिनुहुन्छ कि नेपाली जनताको पिर मर्का बुझिदिनुहुन्छ कि भनेर हामीले गृहमन्त्री बनाएको छ। पक्कै पनि निर्भीकको लागि उहाँले आवाज पनि उठाउनु भयो र त्यहाँ गृह प्रशासनमा त्यहाँ अर्डर पनि दिनुभयो, तर अफसोस भेट्न सकिएको छैन। त्यो एउटा दुर्भाग्य पनि हो सर।
आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। र यति बेला जुन धरानबाट निर्भीक तामाङ बाबु हराएको बेपत्ता भएको करिब करिब 4-5 महिनाको अवधि भइसकेको छ र निर्भीक बाबुलाई अहिलेसम्म पनि भेटाएको छैन। त्यसै विषयवस्तुमा चाहिँ आधारित रहेर आज हामीसँग हाम्रो मिडियामा आफ्नो केही कुराहरू राख्नको लागि भने बिनु कोइराला म्याडम समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी एकदमै यो निर्भीक तामाङ बाबुको बारेमा चाहिँ बहस गर्नेछौँ भन्दै हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। म्याडम नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, एकदम ठिक छ सर।
यहाँले पनि हेर्दै आउनु भएको होला होइन, सामाजिक सञ्जालमा निर्भीक तामाङ बाबु बेपत्ता भएको भन्ने कुरा होइन, धरानको निर्भीक बाबु इलामबाट बेपत्ता भएको भन्ने कुरा छ।
हजुर हजुर
अब यहाँले यो निर्भीक बाबु हराइरहेको बेलामा सामाजिक सञ्जालमा आइराख्दाखेरि यहाँले तपाईँको विचारमा तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ कसरी नियालिराख्नु भएको छ?
सर, मैले निर्भीकको लागि धेरै आवाज उठाएँ।
हजुर
सामाजिक सञ्जालबाटदेखि लिएर म इलाम पुगेर पनि मैले आवाज उठाएँ। चुनावको बेला पनि थियो सर, म चुनावको लागि निरीक्षणको लागि पनि गएको थिएँ। त्यो बेलामा हाम्रो निर्भीक बाबुको लागि भनेर धेरै कोसिस गरेँ सर, तर मैले निर्भीक बाबुलाई उसको आमाको काखमा ल्याउन सकिनँ। त्यो मेरो दुर्भाग्य हो सर। म त्यसमा चाहिँ एकदमै दुखी छु सर। तर खोज्नको लागि एकदम गृह प्रशासनमा सुद्धा मैले पहल गरेँ वा निर्भीकलाई जसरी पनि खोजिदिनुहोस्, किनभने एउटा आमाको आँसु, म पनि एउटा आमा भएको नाताले त्यो आँसु देख्न नसकेर मैले गृह प्रशासनमा पनि फोन गरिकन निर्भीकको लागि खोज्न पठाइदिनुहोस् भन्दा उहाँहरूले पुलिस प्रशासन पनि प्रयोग गर्नुभयो, तर पत्तो लागेन सर।
हजुर।
यो अफसोस।
अब म्याडम, यो जुन यो घटना घट्यो होइन, यसको सुरुवातको चरणबाट यहाँलाई केही जानकारी छ?
हजुर, सुरुवात त उहाँ त एउटा बिहामा काइली आमा हो कि को आमासँग जानुभएको हो, त्यो बिहेमा गएको बेलामा नै उहाँ बेपत्ता हुनुभएको हो।
हजुर हजुर हजुर,
बेपत्ता पारिएको जस्तो लाग्छ है सर मलाई त। बेपत्ता भएकै होइन, त्यो बच्चा बिचरा एउटा सानो 7 वर्ष 6 वर्षको बच्चा बेपत्ता कसरी हुन्छ?
एकदमै।
त्यो त कसैले नियोजित तरिकाले त्यो बाउआमासँग रिसिबेले त्यो बाउआमालाई ऊ लिनलाई इगो लिनलाई त्यसको लागि चाहिँ त्यो निर्भीकलाई चाहिँ अपहरण गरेको हो कि जस्तो लाग्छ। कतै कतै मेरो मनले चाहिँ के भन्छ भने निर्भीक अहिलेसम्म सकुशल छ, उसलाई कुनै न कुनै बेला ऊ आउँछ। किनभने सर यहाँ त डर भयो क्या, सामाजिक सञ्जालभरि छरपष्ट भयो निर्भीक, अब हामीले उसलाई सार्वजनिक गर्यो, हामीले लग्यो भने त हामी समाउँछौँ, हामी कारबाहीमा पर्छौँ भनेर यो यति गरियो। त्यसैले गर्दा निर्भीक चाहिँ भेटिन्छ कि भन्ने कता कता आश चाहिँ लाग्छ, किनभने एउटा आमा हो नि त सर म पनि।
अनि म्याडम, अब यो निर्भीक तामाङ बाबु यति बेला बेपत्ता भइरहेको छ, तपाईँको भनाइअनुसार चाहिँ बेपत्ता भएको होइन कि बेपत्ता पारिएको हुनसक्छ भनेर यहाँले अभिव्यक्ति दिनुभयो होइन।
हजुर हजुर सर, हजुर
अब यसमा त सानो बालक अब विवाहको बेलामा त्यहाँ जाँदाखेरि बेपत्ता भयो, अब काहीँले म्यामको सहाराबाट चाहिँ सँगै हिँड्दा हिँड्दा चाहिँ बेपत्ता भयो भन्ने कुरा पनि छ। र यसमा चाहिँ अब त्यहीँका विभिन्न व्यक्तिहरूले चाहिँ शङ्का आशंका पनि गरेका छन् होइन।
हजुर हजुर
कोहीले चाहिँ सुँगुरको बच्चालाई खाडलमा पुरेको भन्ने होला होइन, कोहीले चाहिँ के अरे खोलातिर चाहिँ खोलाको किनार किनार गएको थियो भन्ने कुरा छ होइन।
हजुर
अब यो उहाँहरूको त्यहाँबाट जति पनि यो कुराहरू चाहिँ सामाजिक सञ्जालबाट हल्ला आएको छ होइन, अब यसप्रति तपाईँको भनाइ चाहिँ के छ त?
हजुर। सब सर यो सबै अड्कलबाजी हो। कसैले कसैलाई देखेको छैन, देखेको भए त हाम्रो निर्भीक लिएर आउँथ्यो होला नि त। कसैले देखेको होइन, कसैले इन्डियामा गएको छ हामीले भेट्यौँ भनेर ट्रेनको पछि पछि दौड्या नि देख्यो सर। जङ्गलमा भेट्यो अरे भने जङ्गल पछि पछि गएको पनि मिडिया साथीहरू देख्यो। आफ्नो भ्युजको लागि बच्चाको जिन्दगीसँग नखेलिदिनुहोस् प्लिज, म चाहिँ हात जोडेर भने। र अर्को कुरा सर, त्यो आमालाई कति पीडा भएको होला, तेरो बच्चालाई लगेर पुर्दिएको छ भनेको छ, कसैले लगेर तेरो बच्चा खोलामा गऱ्यो भनेको छ, तेरो छोराको हड्डी भेट्यो, त्यो आमालाई कति दुःख, त्यो आमा बाउलाई पीडा भएको होला, त्यो कसैले बुझ्दैन सर। यहाँ त आफ्नो भ्युज र आफ्नो कन्टेन्टको लागि त्यो बच्चालाई युज गर्ने, त्यो देख्दा चाहिँ साह्रै दुःख लाग्छ सर मलाई।
पक्कै पनि तपाईँले जुन रेलवेतिर पनि खोजेको, भारततिर पनि खोजेर हिँडेको भन्ने कुरा पनि निकाल्नु भयो होइन।
हजुर हजुर सर, हजुर
अब यो त राम्रो पक्ष होइन र म्याडम? अब भारतमा अब त्यहाँ इलाम र भनौँ न धरान भनेको त के अरे भारतको सिमाना हो, नेपाल भारतको सिमाना हो।
हजुर
फेरि त्यहाँबाट चाहिँ अब भारततिर पो बेपत्ता के अरे गयो कि बच्चा, अर्थात् चाहिँ भारतको व्यक्तिहरूले पो लग्यो कि होइन, भारततिर पो गुमनाम बनाइराख्यो कि भन्ने तरिका पनि, त्यो तरिकाले पनि मिडियाले चाहिँ खोजेको पनि हुनसक्छ होइन।
हजुर। होइन, मैले त खोज्ने उहाँहरूलाई त मैले सेल्युट गरेँ, किनभने हाम्रो एउटा बच्चाको लागि सर्वसाधारण नेपालीको छोराको लागि त्यति गर्नु त ठुलो कुरा हो सर।
हजुर,
तर भेट्यो भेट्यो भन्यो, ऊ फलाना ठाउँमा देखेको छ अरे भन्यो, अड्कलबाजी मात्रै भयो के सर। अनि त्यो बाबुआमालाई कति पीडा हुन्छ, त्यो बस्ने मान्छेलाई भोग्ने मान्छेलाई कति पीडा हुन्छ त सर। अनि त्यो यहाँ पर यहाँ थियो, हामीले भेट्न खोजेको थियौँ तर भेटिएन, त्यस्ता त्यस्ता अफवाह फैलिएको भएर चाहिँ त्यो चित्त दुखाइ हो सर मेरो।
तपाईँ एकजना अभियन्ता अर्थात् समाजसेवी भएको नाताले होइन, विभिन्न विषयवस्तुमा आधारित रहेछ तपाईँले आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ होइन।
हजुर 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 सर, हजुर
अनि धेरै व्यक्तिहरूले पनि आशा, तपाईँमाथि आशा पनि गर्नुहुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि कतै त्यहाँको जुन चाहिँ त्यो धरानको चाहिँ निर्भीक तामाङ बाबुको आमा बुवाले तपाईँलाई पनि फोन सम्पर्क गर्नुभएको थियो मेरो बच्चालाई खोजिदिनु पर्यो भनेर?
सर मैले उहाँको मम्मीलाई चाहिँ सम्पर्क गर्न खोजेको थिएँ, किनभने म इलाम पुगेको थिएँ चुनावको माहौलमा, तर मैले सम्पर्क गर्न सकिनँ सर।
हजुर। ए
उहाँ धरान आइपुग्नु भएको रहेछ, इलाममा हुनुहुँदो रहेछ। त्यसपछि म धरान जान पनि पाइनँ आफ्नो व्यस्तताको कारणले। अर्को कुरा सर, मैले निर्भीकको लागि भनेर मैले गृह प्रशासनसम्म गएर गृह मन्त्रीजीलाई नै फोन मार्फत जानकारी दिएको, तपाईँले सक्दो गरिदिनुहोस्, किनभने बच्चा भनेको बच्चा हो, हामी सबै थोक गुमाउन सक्छौँ रे बच्चा गुमाउन सक्दैनौँ क्या सर। त्यसै गर्दा बच्चा भने मुटुको टुक्रा हो, त्यो त्यति खोजिदिनु सर भनेर उहाँलाई चाहिँ मैले फोन सम्पर्क चाहिँ गरेको थिएँ सर।
अनि म्याडम, अब अहिलेको गृहमन्त्री त होइन राजसभाका सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले त सबै व्यक्तिहरूको अब भुइँ मान्छेको त कुरा सुन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँहरू त झन् एउटा अभियन्ता अर्थात् समाजसेवी व्यक्तित्वहरू हो होइन।
हजुर।
तपाईँले भनेको कुराहरू लागू हुन्छ कि हुँदैन त? तपाईँलाई के आशा छ गृहमन्त्रीले त्यो काम गरिदिनुहुन्छ भन्ने कुरा?
एकदम आशा छ सर, किनभने आशाको केन्द्र हाम्रोलाई होइन राम्रोलाई चुनेर पठाएको हो। उहाँले केही गर्नुहुन्छ भन्ने आशाले नै उहाँलाई गृहमन्त्रीसम्म पुर्याइयो सर, र उहाँको पार्टीलाई जितायो। एकचोटि पदच्युत गराइसके पनि हामीले भारी मत दिएर उहाँलाई जिताएर केही नेपाली जनताको मनको ढुकढुकी बुझिदिनुहुन्छ कि नेपाली जनताको पिर मर्का बुझिदिनुहुन्छ कि भनेर हामीले गृहमन्त्री बनाएको छ। पक्कै पनि निर्भीकको लागि उहाँले आवाज पनि उठाउनु भयो र त्यहाँ गृह प्रशासनमा त्यहाँ अर्डर पनि दिनुभयो, तर अफसोस भेट्न सकिएको छैन, त्यो एउटा दुर्भाग्य पनि हो सर।
अनि नि म्याडम, अब निर्भीक बाबुलाई चाहिँ त्यतैका पुलिस प्रशासनहरूले पनि जुन चाहिँ निर्भीक बाबुलाई बेपत्ता बनाउनुमा चाहिँ ठुलो हात छ है भन्ने जुन काइली आमा भन्ने छ होइन, मेन रोलमा चाहिँ खेलेको र काइली आमासँगै अरू अरू व्यक्तिलाई पनि चाहिँ पक्राउ गरेर चाहिँ अनुसन्धानको लागि चाहिँ हिरासतमा राखियो भन्ने कुराहरू आएको थियो नि त।
हजुर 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 हजुर
फेरि अहिले त पछिल्लो समयमा 20,000 धरौटी तिरेर चाहिँ काइली आमा पनि रिहाई भइसकेको छ।
हजुर।
अब यो जुन निर्भीक तामाङ बाबुलाई बेपत्ता बनाएको अर्थात् चाहिँ निर्भीक तामाङ बाबु हराएको यो केस त अब यत्तिकै चाहिँ सुनसान भएको अर्थात् चाहिँ यो हराएको जस्तै होइन र सकिएको जस्तै होइन र?
सर अब यसलाई ढिसमिस बनाउनलाई खोजिएको छ, ढिसमिस बनाउनु हुन्न, किनभने नेपालीको छोरा हो, हाम्रो नेपालीको एउटा बच्चा हो, उसलाई बेपत्ता पारेको, यसलाई ढिसमिस पार्न दिनु, यसको लागि फेरि आवाज चाहिँ हामीले उठाउनै पर्छ सर। किनभने हाम्रो बच्चा कि लास चाहियो कि सास चाहियो, हामीलाई बच्चो चाहियो, कि सास ल्याइदेऊ कि लास ल्याइदेऊ। एउटा आमाले पनि ढुक्काउने वातावरण होस्, आफ्नो छोराको जसलाई पनि आश लाग्छ सर, हराएपछि मेरो छोरा आउँछ कि, कोही सानो बच्चा आयो भने मेरै छोरा आयो कि भन्ने त्यो आमाको पीडा सम्झिँदा नि सर आँसु पनि आउँछ सर है। एउटा आफू पनि लेडिज भएको नाताले एउटा बच्चा गुमाइसकेको पीडा कति हुन्छ भने त्यो एउटा बच्चा गुमाउने आमालाई मात्रै थाहा हुन्छ सर। त्यसैले गर्दा गृहमन्त्रीज्यूलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ र सरहरूले अहिले जुन आवाज उठाउनु भएको छ म फेरि एकचोटि फोन सम्पर्कमा अवश्य गर्नेछु सर।
पक्कै पनि तपाईँले जुन भनिराख्नु भएको छ त्यो कुरा पुरा गर्नुहुन्छ भन्ने नै आशा हो हाम्रो तर्फबाट पनि होइन।
हजुर एकदम, हजुर हजुर हजुर
अब निर्भीक बाबुलाई चाहिँ धरानको बजारमा सिसी क्यामेरा फुटेजमा चाहिँ देखिएको भन्ने कुरा पनि कता कता सामाजिक सञ्जालमा हामीले देखेका थियौँ होइन।
हजुर
तर पनि त्यहाँको समाजसेवी अर्थात् त्यहाँका पुलिस प्रशासनहरूले अर्थात् चाहिँ जुन पसलको सिसी क्यामेराले भेटियो, निर्भीक बाबुलाई देखियो, त्यहाँबाट त्यो सिसी क्यामेरा फुटेज चाहिँ निकाल्ने कोसिस गरिएन होइन।
हजुर हजुर हजुर
फेरि यो चाहिँ अब देखियो पनि भनेको छ, फेरि त्यो सिसी क्यामेरा फुटेज पनि निकालेन होइन। यो चाहिँ कारण के हुनसक्छ, तपाईँलाई कस्तो लाग्छ?
सर, यो सबै भ्युजको कारण जस्तो लाग्छ मलाई। यो देखाउने मात्रै भेट्यो रे भनेपछि सबै उहाँहरूको चल्ने भयो नि त, ए भेटेछ ल बच्चा भेटेछ भन्ने भयो, सबैले त्यो भिडियो हेर्छन् भन्ने पनि होला। यदि भेटेकै भए, यदि तपाईँहरू समाज सेवा नगर्ने एउटा बच्चाको लागि नै आवाज उठाउनु भएको छ भने चाहिँ त्यो पसलको सिसी क्यामेरा बच्चा कहाँ जान्छ? कहीँ पनि जाँदैन सर। मैले भन्दैछु नि, यतै लुकाएर राखेका छन्, अपहरणकारी लुकाएर राखेका छ। अहिले फ्ल्यास गरेर बच्चा दिउँ भने हामीलाई समाएर लान्छ, नदिउँ भने उनीहरूलाई टोक्नु न बोक्नु भएको छ। त्यही भएर निर्भीक चाहिँ आउँछ, पक्कै पनि आउँछ। उहाँहरूको आमा बुवालाई म भन्छु कि तपाईँहरू धैर्य धारण गर्नुहोस्, बच्चा फर्किन्छ।
अनि जुन चाहिँ अब तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ होइन, अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर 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 सर,
अब अन्तिममा निर्भीक तामाङ बाबुलाई अहिलेसम्म भेटिएन, यत्रो 6-7 महिना बितिसक्यो होइन।
हजुर
अब निर्भीक तामाङ बाबुलाई भेटाउनको लागि विभिन्न मिडियाले पनि, ठुल्ठुला मिडियाले पनि धेरै कुराहरू गरे होइन, त्यहाँका विभिन्न समाजसेवीहरूले पनि गरे, त्यहाँका धामी झाँक्रीहरूले विभिन्न होइन व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट खोज्ने प्रयास पनि गरेको हो, तर अहिलेसम्म भेटिएन।
एकदम, हजुर हजुर
अब भेटाउनको लागि चाहिँ के कस्तो कदम चाहिँ अगाडि बढाउनु पर्ला त?
सर। मैले चाहिँ अब धामी झाँक्रीले एउटी धामी झाँक्री, एकजना धामी झाँक्रीले हरियो घरमा भेटिया छ, अन्दाजको भरमा गोली हान्छन् सर। यहाँ सबै यो ठगी धन्दा हुन्, खानलाई, आफू पब्लिसिटी हुनलाई, मिडियामा छाउनलाई, फलानु यहाँ छ भनिदियो त्यत्तिकै भ्रामक समाचार हो सर। यो कसैले विश्वास नगरौँ। यो धामी झाँक्रीको नाममा यो ठग बढिरहेछन् नि, यसले गर्दा पनि मान्छेलाई दोधारमा पार्दै क्या सर। विश्वास नगरौँ हामी, किनभने यही समाजमा आएको मान्छे विश्वास गरौँ त्यो हुँदै होइन, एकदम फेक हो। त्यसैले गर्दा चाहिँ यो सबै भ्रामक हो सर। आफ्नो भ्युज बढाउनलाई र आफ्नो कमाइ धन्दा गर्नलाई र आफू पपुलारिटी हुनलाई यो गरेका हुन्छन्। यस्तो पछाडि नलागौँ। पुलिस प्रशासनले गर्न नसकेको धामी झाँक्रीले गर्छ सर। पुलिस प्रशासनले खोज्न सकेका छैन अहिलेसम्म। धामी झाँक्री ल्याउने भए त यिनीहरू धामी झाँक्रीले जान्ने भयो नि सर, राष्ट्रपति प्रधानमन्त्री बन्थे नि, अक्षता फुकेर फलानु यहाँ छ यहाँ छ भन्छन् सर। यो सबै ठगी धन्दा हो कि सर, मलाई चाहिँ चित्त बुझ्दैन है। जस्तो जेसुकै होस् हाम्रो निर्भीक पत्ता लागोस्, हाम्रो चाहना त्यही हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी आजको बसाइबाट भने छुट्छौँ।
हजुर
तपाईँले आफ्नो विचार जुन चाहिँ निर्भीक तामाङ बाबुकोलाई भेटाउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हस् सर, हस् हस् हस्।
हस्, नमस्कार।